नै ट्रकले हान्यो अनि म लोटेँ। लोटेपछि उसले मलाई ब्याक गरेर अनि फेरि किचालेको।
मैले धेरै धेरै सम्झेँ, मेरो बच्चाभन्दा बढी माया लागेको छ तिनीहरूको मलाई।
मङ्सिर 22 गते भएको दुर्घटनाले प्रकृति चन्दको जीवन नै बदलिएको छ। साथीहरूसँग रमाउँदै स्कुल जाने समयमा प्रकृति चन्द हस्पिटलको बेडमा बसिरहेकी देखिन्छन्। आजभन्दा करिब 2 महिना अघि सधैँ स्कुल जाने, साथीहरूसँग खेल्ने उनको दैनिकी थियो, तर आज उनको दैनिकी फेरिएको छ। स्कुलका साथीहरूसँग चकचक गरेर बस्ने दिनमा उनी हस्पिटलमा बसेको देख्दा प्रकृतिको आमाको मन दुख्छ। छोरीको यस्तो अवस्थाले गर्दा उहाँ पनि निकै दुखी देखिनुहुन्छ भने एक मनले छोरीलाई सकुशल देख्दा उहाँ पनि खुसी नै हुनुहुन्छ। कोहलपुरमा भएको ट्रक दुर्घटनाबाट प्रकृतिले दुवै खुट्टा गुमाइसकेकी छन्। करिब 47 दिन भएको छ अस्पतालमा बसाइ बसेको। अब छिट्टै घर जाने आशामा छिन्। धेरै पढेर डाक्टर बन्ने उनको चाहना रहेको छ। योभन्दा पनि उनको कक्षा 7 को वार्षिक परीक्षा आएको छ। उनले करिब 2 महिना स्कुल छुटेका कारण परीक्षा दिने बेलासम्म उनको घाउ निको हुने आशामा छिन्। डाक्टरहरूले कृत्रिम खुट्टा लगाइदिने भनेर उनलाई सुनाउँदा उनी निकै खुसी भएकी थिइन्। कृत्रिम खुट्टा लगाएरै भए पनि परीक्षा दिने उनको आशा बाँकी नै रहेको छ। करिब 2 महिना अघि बाँकेको कोहलपुरमा 12 वर्षीय छात्रा प्रकृति चन्दलाई ट्रकले ठक्कर दिएपछि विवादलाई साम्य पार्न प्रशासनले कर्फ्यू नै लगाउनु पर्यो। कोहलपुरमा रहेको त्रिभुवन उच्च माविमा कक्षा 7 मा पढ्ने आफ्नी सहकर्मी साथीलाई ठक्कर दिँदा आक्रोशित भएका विद्यार्थीहरूले ट्रक नै जलाए भने विद्यार्थीहरूलाई प्रहरीले गोली नै चलाएको थियो। स्कुलले विद्यार्थीहरूलाई प्रहरीले गरेको दमनको देशभरिबाटै प्रहरीको आलोचना समेत भएको थियो। हाम्रा धेरै दर्शक श्रोताले प्रकृतिको अवस्था कस्तो छ भनेर म्यासेज गर्नुभएको थियो। यसको साथै हामीले दर्शकहरूको माग अनुसार प्रकृतिको अवस्थाको बारेमा प्रत्यक्ष उनीलाई भेटेर उनीसँग र उनकी आमासँग कुराकानी गरेका छौँ। फोन नम्बर हामीले प्रकृतिको आमाको पाएका थियौँ, तर कल उठाएकी थिइन् प्रकृतिले। मैले सुरुमै प्रकृतिको आमा बोल्नुभयो भनेर भन्दा होइन, म प्रकृति बोलेको भनेर आवाज आयो। हामीले तिमीसँग केही कुराकानी गर्न सक्छौँ, तिम्रो बारेमा सबैले सोधिरहनु भएको छ भनेर भन्यौँ। त्यसो भनिरहँदा उनले म हस्पिटलमै छु, आउनुहोस् भनेर फोन राखिन्। हामी हस्पिटल पुग्दा उनी ट्याबमा भिडियो खेलेर बसिरहेकी थिइन्। हामीलाई देख्दा उनी निकै खुसी पनि भइन्। मैले प्रकृति तिमी सन्चै छौ भन्दा हजुर मलाई ठिक छ, अब घर जाने हो नि भन्दै खुसी भएकी थिइन्। हामीले उहाँकी आमा र प्रकृतिलाई सँगै राखेर कुराकानी गरेका छौँ।
27 47 दिन।
47
47 दिन भयो। के गर्छौ बिहान उठेदेखि के के गर्छौ?
बिहान उठ्ने, बुरुस गर्ने, चिया खाने, अनि थेरापी जाने, बिहानमा दिउँसोमा जाने दुई टाइम, अनि व्हिलचेयरमा बस्ने, घुम्ने।
त्रिभुवन नमुना माध्यमिक विद्यालय।
एकदम धेरै। के भन्न चाहन्छौ भन न त। यो अब तिम्रो सबैले हेरी पनि राख्नुहुन्छ होइन, अनि दिदीलाई अनि घर बुवालाई अनि स्कुलको साथीहरूलाई के भन्न चाहन्छौ तिमी?
म छिटो सन्चो भएर घर जाने अनि स्कुल जाने, स्कुलमा भेट्ने भन्न चाहन्छु। केही नै मम्मीसँग क्यान्टिन गएँ, बसेँ, अनि दिदी आउनुभयो, नयाँ कपडा ल्याइदिनु भयो। स्कुल आउँदाखेरि त्यही ज्याकेट लगाएर आएँ।
तिमीलाई के याद छ त्यस्तो त्यहाँ के भएको भनेर के याद छ तिमीलाई?
नै ट्रकले हान्यो अनि म लोटेँ। लोटेपछि उसले मलाई ब्याक गरेर अनि फेरि किचालेको।
22 गते अपरेसन गर्यो, अनि ताई 23 गते बिहान होस आयो, 6 बजे होस आयो बिहान ठ्याक्कै।
आफूलाई के भएको भनेर के थाहा पाइन् कि नै त?
चोट लागेको भन्ने थाहा पायो क्या, तर खुट्टा गएको चाहिँ पहिला थाहा पाएको थिएन, पछि थाहा पायो।
विशेष गरेर तिमीलाई चाहिँ के बन्नु मन छ पढेर?
डाक्टर।
डाक्टर बन्नु मन छ होइन। अनि तिम्रो
त्यही त अब घटना हुन्छ होइन, घटना भएपछि पनि अब फेरि ब्याक गरेर किचेर मार्ने कोसिस हुन्छ कि, त्यस्तो कोसिस चाहिँ नहोस् कि। घाइते भएकोलाई घाइतेमै छोडिदिउन् के बरु, पछि ब्याक गरेर ज्यान लिने कोसिस नगरून् कसैले पनि। त्यो भने मारिदिएपछि थोरै पैसा मात्र लाग्छ, धेरै पैसा खर्च हुँदैन भन्ने सोच हुन्छ। अब घाइते भएकोलाई उपचार गर्दा त धेरै पैसा खर्च हुन्छ, त्यस्तो सोच नहोस् कि। घाइते भएको बच्चाले पनि अब बाँच्न पाओस् होइन, उपचार हुन्छ, उपचार गरेर बाँचिहाल्छ। अब त्यस दिन पनि ब्याग नगरेको भइदिए भए अब दुईवटा खुट्टा पो जान्थेन कि, एउटा मात्र जान्थ्यो कि, सायद एउटा पनि जान्थेन कि है। अब के कुरा जानेर पनि गर्छ, के कुरा नजानेर पनि गर्छ कि गाडीवालाले।
अब त बुझ्छ नि उसले त, चित्त दुखाए पनि अब सम्झाउँछौँ, खुट्टा हालेर लग्ने पहिलाको जस्तै हुन्छ, हिँड्न घुम्न मिल्छ सबै भनेछौँ। अब त्यस्तै बनाएर लगाउनु पर्ला, त्यस्तै हुन्छ मम्मी भन्छ। अब त्यस्तै अब आफ्नो जस्तो नभए पनि तर हिँड्न घुम्न खेल्न चाहिँ हुन्छ भन्छौँ अनि मान्छ। मेरो चारवटा, तिनवटा नानीहरू हो, अनि यो पछाडि चाहिँ बाबु छ अर्को। अब कटेज छ के अरे कोलपुरमा। अब अहिले उपचार चाहिँ अब त्यही गाडीवालाले गरिराखेको छ के अरे अहिलेसम्म। अब पहिला सुरुमा त अलिअलि आफ्नो पैसा पनि खर्च भयो ल्याउँदाखेरि, अब ल्याइसकेपछि अब अहिले आफ्नै उसैले पैसा दिइराखेको छ, उसै पैसा खर्च भइराखेको छ अहिले त। सम्म चाहिँ भयो होला 14 लाख क्रस भइसक्यो। प्लास्टिकको खुट्टा हालेर त्यो फिजियोथेरापी गराउने भन्ने कुरो भएको छ। अनि उसको खुट्टाले अलि बानी पर्दै गयो, खुट्टाले अलि हिँड्न सहज भयो भने चाहिँ अनि अलि राम्रो खालको खुट्टा उसलाई हिँड्न बस्न डुल्न सक्ने खालको खुट्टा हाल्ने भनेर भन्नुभएको छ डक्टरले।
कोलपुरमा पनि धेरै विद्यार्थीहरू जस्तो आन्दोलन गरे प्रकृतिको न्यायको लागि, अब धेरै घाइतेहरू पनि भएको थिए पछि हैन, त्यो थाहा पाउनुभयो। तपाईँ त अब यहाँ हुनुहुन्थ्यो होला, कसरी हेरिराख्नु भएको थियो तपाईँहरूले?
हामीहरूले त्यही अब टिभी थिएन के अरे, अब त्यही मोबाइलबाट हेर्ने, युट्युबमा हेर्ने, अनि समाचारहरूमा पनि कान्तिपुरहरू पत्रिकाहरू पनि पढ्थ्यौँ, हेर्थ्यौँ हामीहरूले, अझै पनि हेरिरहन्छौँ। डक्टरै बन्छु भन्छ अहिले चाहिँ। अब पहिला चाहिँ यस्तो कुरा गर्दैन थियो, अब अहिले चाहिँ अब यस्तो भए पनि म
छोरी रहेछिन् हैन, जस्तो उसको अब शिक्षा दीक्षादेखि लिएर अब यो पछि चाहिँ कतिको सहज हुने या असहज हुने तपाईँ के मान्नुहुन्छ? अब तपाईँ त मम्मी पनि हुनुहुन्छ, सबै गर्ने तपाईँले नै हो हैन, अब अरू घरमा दिदीबहिनी अब भाइहरूले के भन्नुहुन्छ
सबैले गर्छन्, अब दिदीहरूले पनि गर्छन् के अरे। अब पहिला जस्तो त सहज त नहोला, गाह्रो नै हुन्छ है। गाह्रो भए पनि अब उसलाई चाहिँ सजिलो हुने तरिकाले सबै गरिदिनुपर्छ, हामीले गर्छौँ पनि। अब दिदीहरू पनि ठुल्ठुलो छ है, सबैले माया गर्छ, दिदीहरूले पनि माया गर्छ। अब उसलाई कुन तरिकाले सजिलो हुन्छ अब त्यही तरिकाले नै हामीले सजिलो नै बनाउँछौँ उसलाई। अब स्कुल जानको लागि घरमा पनि वरपर हिँड्दा घुम्दा अनि उसलाई अब त्यस्तो फिल नहोस् कि मेरो यस्तो छ, मलाई यस्तो भयो, मलाई यस्तो हुन पाइनँ भन्ने फिल नहोस् भन्ने छ कि मैले पनि। अब त्यही हो, उठेर गर्न नसक्यो भने बसेर त केही न केही गर्छ होला नि पढ्यो भनेपछि होइन। सबभन्दा यसलाई अब पढाउनैतिर छ हाम्रो जोड, अब पढाउनै पर्छ हामीले, जसरी पनि यसलाई पढाउनै पर्छ। कसैसँग त्यस्तो कुरा भएको छैन के अरे। अब स्कुलमा पनि अब म्याडमहरूले पनि फोन गरिरहनुहुन्छ स्कुलबाट, अनि त्यस्तो चिन्ता नमान्नुहोस्, हामी उसले कति पढ्छ, हामी स्कुलले पनि पढाउँछ अनि भनेर भन्नुभएको छ। फोन गरिरहनुहुन्छ, उसको प्रिन्सिपल म्याडमले पनि फोन गर्नुहुन्छ।
भनेर तपाईँहरूले कसरी थाहा पाउनुभयो?
त्यस्तो अब उसको बाबा आफै जानुभएको थियो के अरे पुऱ्याउन, अब स्कुलबाट पुग्न लाग्यो, अब झर्ने बेलामा पछाडिबाट आएर हानिदिएछ, हानेपछि ऊ लड्यो, लडेपछि फेरि बिहा गरेर ल्याएर किचेछ, अनि उसले बाबा भनेर बोलाएछ, अनि बाबा जुरुक्क उठेर हेर्दाखेरि त खुट्टा किचिसकेको, अनि त्यस्तै काखमा हालेर अटोमा हालेर अनि त्यहाँबाट लग्नुभएको, 10 बिघा लग्नुभयो। म चाहिँ पछि गएँ फेरि 10 बिघा देख्नु त मैले पनि देखेँ अटोमा लगेको, पछि गएको। अनि हस्पिटल लगिने बित्तिकै बेहोस भइहाल्यो ऊ चाहिँ। बाटोमा चाहिँ सबै याद रहेछ, बाबाले मलाई अटोमा ल्याएको भन्दै थियो। अनि 10 बिघा लगेपछि बेहोस भयो, अनि शरीरमा खुन पनि थिएन, जम्मा 2 पोइन्ट मात्र शरीरमा खुन थियो। अनि वहीँ हामीले खुनहरू दिएर अनि पछि हेलिकप्टर।
उसलाई चाहिँ टिकटक के केमा बनायो नि तिमीले, के के गानामा बनायो
थाहा छैन,
धेरै गाना बनाइछ, 15-16वटा बनाइसकेछ टिकटक।
भन्नाले तिमीलाई एक्टिङ गर्न पनि मनपर्छ?
गर्छ नाच्ने, गीत गाउने।
अनि जस्तो यो टिकटक बनाउने भन्यो, अनि कसरी सिक्यो नि तिमीले टिकटक बनाउन?
दिदीले सिकाइदिएको।
ए दिदीले सिकाइदिएको? अनि घरमा दिदी अनि तिमी बनाउँछौ टिकटक?
घरमा बनाएन, यहीँ आएर बनाएँ।
ए
अहिले जब अब यस्तो यसलाई के गरे भुलाउने भन्नेतिर भयो नि त, हामीहरूलाई त गाह्रो भयो। अब एक कुरो सोच्दाखेरि साइकोलोजी जस्तो होला जस्तो भयो कि यसलाई औषधिले हुँदाखेरि। अनि त्यहाँमा डक्टरले भन्नुभयो अब उसलाई चाहिँ बाहिरै माहौलमा घुमाउनुपर्छ हामीहरूले, औषधिले उसलाई साइकोलोजी बनाउँछ भन्ने कुरो गरेपछि अनि त्यहाँबाट उसलाई हामीले अहिले बाहिर नै अब उसलाई के गरे उसले भुल्छ त्यस्तै त्यस्तै गरेर जान्छ कि हामीहरूले चाहिँ। उसले जे भन्यो त्यही मान्ने, उसले जस्तो गर भने त्यस्तै गर्नुपर्छ अहिले भन्छ।
अनि
अब पहिला पहिला त मम्मी मेरो पैताला दुख्छ भन्थ्यो, पहिला पहिला अब त्यस्तो त्यो सोच आउने रहेछ कि। अनि कहिले औँलाहरू दुख्छ मम्मी, खुट्टाको औँलाहरू दुख्छ भनेर भन्थ्यो। अनि बिस्तारै बिस्तारै सम्झाएँ, नानी तिम्रो अब खुट्टाको औँला पनि छैन, पैताला पनि छैन, दुख्दैन, तिम्रो त दिमागमा इन्फेक्स भएर दुखेको हो भनेर भन्थ्यो। अनि अहिले चाहिँ सबै बुझ्छ, अहिले चाहिँ दुख्दैन। अब
दुख्छ कि दुख्दैन?
पहिलाको भन्दा धेरै दुख्दैन।
पहिलाको भन्दा दुख्दैन। अब यसरी अब घरमा उता पनि धेरै भनौँ न अरू फ्यामिलीहरू जस्तै स्कुलमा जस्तो विशेष गरेर उसको अब अहिले पढाइ अब नजिकै इक्जाम फाइनल इक्जाम आएको हुनाले चाहिँ उसलाई पढाइको बढी चिन्ता गर्छिन्।
पढाइको चिन्ता छ उसलाई, इक्जाम आउनु लाग्छ मम्मी भन्छ। अब इक्जाम आउँदैछ, इक्जाम दिन लगाउँछु नानु भन्छ के अरे।
अनि अब त्यो झोला पहिला पहिला त झोला कहाँ छ मेरो भन्थ्यो। अनि म्याडमलाई फोन गरेर सोधेको, झोला यहीँ स्कुलमै छ, हामी नयाँ झोला दिन्छौँ, नयाँ कपी कलम दिन्छौँ उसलाई अनि भनेर भन्नुहुन्थ्यो म्याडमले। फोन गरिरहनुहुन्छ, के छ नानुको हालखबर भन्नुहुन्छ।
साथीहरूले पनि सम्झिनुहुन्छ होला, तिमीले साथीहरूलाई पनि सम्झिन्छौ होइन? को को साथीलाई सम्झिन्छौ?
सबै।
सबै साथीलाई। अनि जति पनि अब यो हेरिराख्नु भएको छ नि हाम्रो यो च्यानल होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ? तिमीलाई प्रकृतिको बारेमा धेरैजनाले चाहिँ कस्तो छ प्रकृति अनि उसको बारेमा जान्नु पर्यो भनेर भनिराख्नु भएको छ, के भन्न चाहन्छौ उहाँहरूलाई के भन्न चाहन्छौ?
म छिटै सन्चो भएर आउँछु भन,
म छिट्टै सन्चो भएर आउँछु अनि सबैलाई हेर्छु।
मलाई सन्चो भइराखेको छ, सबैलाई भेट्छु, मलाई चिन्ने सबै साथीहरूलाई भेट्छु भन।
ओके।
लगेको छ भन्दै हुनुहुन्थ्यो। मलाई पनि हिजो अस्ति इलाकाबाट फोन आएको थियो, अनि बिलहरू छ भने बिलहरू ल्याइदिनु पऱ्यो भन्नुहुन्थ्यो। बिल त छ मसँग अहिले यहीँ काठमाडौँमा हस्पिटलमा छ बिल अहिले भनेर भनेको। अनि चालकलाई चाहिँ हामीले कारागारमा लगिसकेको छ, अब बिलहरू हजुरले पेस गर्नुपर्छ भन्नुहुन्थ्यो। मैले अब बिल सबै यहीँ छ, अब एकमुष्ट बिल पेस गरौँला भनेर भनेको इलाकामा। अनि ल ल हुन्छ त्यसो भए ठिक छ, पछि नै अब मुद्दा उ गरौँला भनेर भन्नुहुन्थ्यो।
ट्रक जसको छ उहाँले बेहोरिराख्नु भएको छ होइन। अब यो बाहेक अब तपाईँले जस्तो यसरी अब उहाँलाई कारागार लग्यो भने चाहिँ जस्तो यस्तो दुर्घटनाहरू त अब अरू पनि दोहोरिन सक्छन् होइन, जस्तो तपाईँको छोरीसँग भएको छ त्यस्तो अरूलाई सन्देश दिनलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब चलाउँदाखेरि एक त एकदम आफू पनि केयर भएर चलाउनु पर्यो ड्राइभरहरूले होइन। अनि ठक्कर दिएपछि पनि फेरि ब्याक गरेर मार्ने कोसिस नगर्नु पर्यो होइन। घाइते भएको छ भने बरु उठाएर बरु उपचार गर्न लगिदिनु पर्यो, ड्राइभरले लगिदिए पनि हुन्छ नि, अरू मान्छे नदेखेको अवस्थामा ड्राइभरले उचालेर लगिदिए पनि हुन्छ उपचार गर्नको लागि। मारेपछि सबै समस्या हल हुन्छ भनेर नसोच्नु पर्यो कि, त्यो नै गल्ती गर्छ क्या ड्राइभरहरूले। घाइते भएको हुन्छ, घाइते भयो भने धेरै पैसा खर्च हुन्छ, बरु यसलाई मारेपछि नै थोरै पैसामा साम्य हुन्छ भन्ने सोच्छ कि। त्यस्तो सोच नराख्नु पर्यो कि। त्यस्तो सोच नराखेपछि लगभग घटना पनि कमै घट्ला, घटना घटिहाल्यो भने पनि तत्काल उपचार पनि होला कि। जुन अवस्थामा छ त्यो अवस्थामा त रहन्छ नि मान्छे, त्यस्तो हुनु पर्यो।
जस्तो अब अहिले अब हाम्रो कोहलपुरमा जस विशेष गरी भने कोहलपुर चाहिँ फोर लेनको बाटो बनाएको छ होइन, यसले गर्दा धेरैजसो अब एकदमै तीव्र रूपमा चलाउने होइन, अब फोर लेन बाटो भनेर चाहिँ अब स्कुल क्षेत्र आउँछ त्यहाँहरू रोक्ने कामहरू अब
स्कुल क्षेत्रमा त उनीहरूले त पहिल्यै थाहा हुन्छ नि यो क्षेत्र स्कुलको हो, यहाँबाट हामीले ब्रेक लगाउँदै जानुपर्छ। जस्तै स्पिडमा भए पनि ब्रेक लगाउँदाखेरि त त्यतिसम्मको त ब्रेक रोकिन्छ नि, त्यो पनि हेर्नु पऱ्यो कि। स्कुल एरियामा त एक गाडी हाँक्नै हुँदैन, यदि स्पिडमा छ भने पनि उसले कन्ट्रोल गरेर ब्रेक लगाउँदै जानु पऱ्यो। ब्रेक लगाएपछि त ब्रेक लगाउँछ नि, त्यस्तो मतलबै गर्दैन।
यस्तो त्यो अब एउटा चालकको लापरवाहीले गर्दा अर्कोको ज्यान गइरहेको कन्डिसन छ होइन, छ। यसमा अब जस्तो कोहलपुरको अब विशेष भनौँ न स्कुलहरू पनि नजिक नजिकै रोड नजिकै छन्, यसले गर्दा यो अझै दुर्घटनाहरू पनि बढ्न सक्ने अवस्था देखिन्छ।
हुन्छ, कति बढ्छ कति बढ्छ त्यो त अब स्कुलको बेलाको भएर पो अब यतिसम्म हामीले थाहा पाएको। त्यस्तो त कति कति ठाउँमा घटिराखेको छ, गरिराखेको छ। कसैले उठाएर नउठाएर मारेर छोडिदिएर गएको हुन्छ। आफ्नो मान्छे देखेपछि पो उठाउँछ, आफ्नो मान्छे नदेखेपछि कसले उठाइदिन्छ र? अनि त्यही मरेको हुन्छ कोही त कति। त्यस्तो भइराखेको छ, धेरै हुन्छ यो त, सबै लापरवाहीले नै हुन्छ यस्तो।
अब यस्तो लापरवाही गर्ने जो अब हुन्छ उसलाई चाहिँ तपाईँ कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ?
अब उसले गल्ती गरेको त सजाय पाउनै पर्छ है। अब उसले पहिला त अब ठक्कर दियो, तर फेरि उसले ब्याक गरेर मार्न खोजेको छ, उसले जानी जानी मार्न खोज्यो नि, त्यसको लागि त उसले सजाय पाउनै पर्छ। त्यसको लागि त अब हामीले त्यसले सजाय नपाओस् भनेर त हाम्रो कसैको पनि धारणा नै छैन। कोहलपुर कोहलपुरवासीले नै सजाय पाओस् भनेर खोजेको छ, उसले सजाय त पाउनै पर्छ। कहिलेसम्म पाउँछ अब हेरौँ।
अब प्रकृतिको अब उपचार जस अन्तिम अन्तिम चरणमा आएछ, अब घर जाने कन्डिसनमा पनि होलान् होइन। अब यो भइरहँदा जस्तो अरू धेरै त्यो कोहलपुरमा चाहिँ एकदमै आन्दोलन पनि भएको थियो होइन, कोहलपुरमा आन्दोलन भइसकेको थियो अनि त्यो हुँदाखेरि चाहिँ अन्य विद्यार्थीहरूलाई पनि घाइते भएका थिए। हजुर हो, यसमा अब जस्तो कोहलपुरले जसरी अब त्यहाँका बुद्धिजीवीदेखि लिएर स्कुल प्रशासनले कुराहरू उठाउनु पर्थ्यो, त्यो त्यसरी जसरी कुरा उठ्नु पर्थ्यो त्यो तपाईँहरूलाई उठेको जस्तो लाग्यो कि लागेन त?
त्यति त थाहा भएन है। अब बिरामीहरूलाई चाहिँ अब टिचिङमा उपचार भइराखेको छ भन्ने चाहिँ हामीलाई थाहा भएको, अब त्यो चाहिँ सरकारले उपचार गरिराखेको छ भन्ने सुनेको हामीले। अब त्यो चाहिँ त्यति खासै थाहा छैन अब कसले गरे उपचार।
सो अब प्रकृतिको लागि भनेर हैन सबै विद्यार्थीहरू पनि उठेका थिए हैन, सबै विद्यार्थीहरू चाहिँ सडकमा पनि आएको थिए। अब यसरी आन्दोलन गर्नुपर्ने अवस्था पनि आएको छ हैन। अब विद्यार्थी जो जो आन्दोलनमा चाहिँ सहभागी हुनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई धेरै सहयोग गरिदिनु भएको छ है। एउटा नानीको लागि आँखाले उहाँहरूले देखेर सहन नसकेर त्यतिसम्म गरिदिनु भयो, उसको न्यायको लागि गरिदिनु भएको छ, उपचारको लागि गरिदिनु भएको छ। उहाँहरूलाई मैले धेरै धेरै सम्झेको छु। म भेट्न जान्छु भनेको थिएँ, तर मैले उसलाई छोड्न नसकेर म भेट्न पनि जान पाएन है। उनी विद्यार्थीहरूलाई अरूलाई टिचिङमा भर्ना गरेको छ भन्ने त थाहा थियो मलाई। मलाई भेट्न जान मन पनि एकदम लागेको थियो, तर अब उसलाई एक्लै अब आइसियुमा थियो, छोड्न नमिल्ने भएर म भेट्न पनि जान पाएन। तर नजिकको कोही विद्यार्थीहरू छ भने चाहिँ घर गएपछि सायद म भेट्न पनि जान्छु होला उनीहरूलाई। तर मैले धेरै धेरै सम्झेँ, मेरो बच्चाभन्दा बढी माया लागेको छ तिनीहरूको मलाई।
जस्तो अब हाम्रो युट्युब च्यानल पनि हेरिराख्नु भएको होला उहाँले हैन, उहाँहरूलाई जो जो आन्दोलनमा सहभागी हुनुभएको थियो हैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै सहयोग गर्नुभएको छ, धेरै धेरै सम्झेको छु मैले है। अन्यायको लागि सबैजना लड्नु भएको छ अनि धेरै माया गर्नुभएको छ कोहलपुरवासीहरूले पनि, अनि अन्यायको लागि लड्नु भएको छ, धेरै धेरै सम्झेछु मैले उहाँहरूलाई पनि। अब के भनौँ, अब धन्यवाद भनौँ है, मेरो छोरीको लागि गरिदिनु भएको छ, अन्याय सहन सक्नु भएन उहाँहरूले देखेर अनि गरिदिनु भएको छ। ठिक छ, बिरामीहरूलाई पनि सन्चो भएको, अब नभएकोलाई पनि छिटो सन्चो होस्। एउटाले गर्दा धेरैजनालाई पीडित हुनु परेको छ, दुःख भएको छ होइन। अब उहाँहरूले राम्रै भएको छ, राम्रै होस् उहाँहरूलाई पनि। अब त्यही त हो, अब के भनौँ अब।
र अन्त्यमा चाहिँ अब नानीको उपचारदेखि लिएर भावी फ्युचरमा चाहिँ उसलाई के गर्ने, त्यसै गरी यो अब अहिले उपचार खर्चहरूदेखि लिएर सबै चाहिँ तपाईँहरूले अब जस अहिले कतिको गाह्रो साह्रो या कसरी म्यानेज गरिराख्नु भएको छ यसको?
गाह्रो त अब अहिले खासै छैन के अरे, पैसा पठाइराख्नु भएको छ उहाँहरूले पनि, पैसा आइराखेको छ उपचारको लागि, उपचार रोकिएको छैन। अब खाना खर्च पनि पैसा आइराखेको छ, अब ठिकै छ अहिले चाहिँ। अब अहिलेसम्म चाहिँ अब पठाइरहनु भएको छ के अरे, अब केही कुरा रोकिएको छैन अहिलेसम्म अब।
हस्, धन्यवाद।
भएको थियो त त्यस दिन। कक्षा 7 की छात्रा हुन् प्रकृति चन्द। बाँकेकी 12 वर्षीय स्कुले छात्रा त्रिभुवन नमुना मावि कोहलपुरमा पढ्ने गर्छिन्। राजमार्ग छेउमा छ उनको स्कुल। आइतबार पनि उनी सधैँ चाहिँ स्कुल पुग्ने तर्खरमा थिइन्। उनलाई स्कुटरमा पुर्याउन आएका थिए बुबा नगेन्द्र बहादुर। घरदेखि स्कुटरमा ल्याएका नगेन्द्र छोरीलाई राजमार्गको जेब्रा क्रससम्म पुर्याएपछि वारीबाटै फर्कँदै थिए। अचानक उनको कानमा दुर्घटनाको कर्कश आवाज पर्यो। छोरीलाई छेडभरमै ट्रकले घिसार्दै पर पुर्याइसकेको थियो। तत्काल त उनले त्यो दृश्य पत्याउनै सकेनन्। कोहलपुर चोकदेखि केही मिटर परको त्यो दुर्घटनाका प्रत्यक्षदर्शी सबै स्तब्ध भए। प्रकृतिका जोर जुत्ता बीच सडकमै थिए। एक प्रत्यक्षदर्शीले भने दुवै खुट्टा किचिसकेपछि ट्रकले उनलाई घिसार्दै परसम्म पुर्याएको थियो। सडक रगतले लतपत भएको थियो। त्यो देखेर प्रकृतिका बुबाले मन थाप्न सकेनन्। मनमा नै पुकारे नानीको ज्यान पछि हुन्थ्यो। त्यो त्रासदीपूर्ण क्षण सम्झँदै नगेन्द्र भक्कानिएका थिए। नानीका ती अन्तिम जुत्ता रहेछन्। यति भनेपछि उनी जुत्तातिर हेर्न पनि सकेनन्। एकैछिनमा विद्यार्थीले ट्रक रोकेर घेरा हाले। नगेन्द्रले हतार हतार छोरीलाई अस्पताल पुर्याए। नगेन्द्रले हतार हतार छोरीलाई अस्पतालतिर दौडाए। उनलाई कोहलपुर मेडिकल कलेजमा पुर्याइयो। त्यहाँ उपचारपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। पढाइसँगै प्रकृति विद्यालयमा अतिरिक्त क्रियाकलापमा पनि सक्रिय रहन्थिन्। डाक्टर बन्ने उनको सपना छ। होटल व्यवसाय गर्दै आउनुभएका चन्द परिवारको 4 सन्तानमध्ये उनी कान्छी छोरी हुन्। आइतबार बिहान 10 बजे स्कुल पुग्न नपाउँदै कोहलपुरबाट नेपालगञ्जतर्फ जाँदै गरेको ना 2 ख 9459 नम्बरको ट्रकले प्रकृतिलाई ठक्कर दिएको थियो। साथीलाई ठक्कर दिएपछि विद्यार्थीले मन थाम्न सकेनन्। उनीहरूले ट्रकमा आगो लगाइदिएका थिए। ट्रकले प्रकृतिलाई जेब्रा क्रसदेखि घिसार्दै परसम्म पुर्याएको र ब्याक गरेर मार्न लागेको प्रत्यक्षदर्शीहरू बताउँछन्। दुर्घटनापछि शिक्षकदेखि विद्यार्थीले ड्राइभरलाई नियन्त्रणमा लिएर दुर्घटनापछि शिक्षक र विद्यार्थीले चालकलाई नियन्त्रणमा लिएका थिए। आक्रोशित विद्यार्थीलाई सम्झाइ बुझाइ गर्नुको साटो सादा पोसाकमा आएका प्रहरीले विद्यार्थीहरूलाई कुटपिट समेत गरेका थिए। इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी हेमबहादुर शाहीको विद्यार्थीलाई दमन गर्ने आदेशका कारण स्थिति झनै अनियन्त्रित भएको थियो। प्रदर्शन बढ्दै गएपछि झडपको स्थिति बन्यो र भिड नियन्त्रण लिन प्रहरीले सयौं रबरका गोली र असुल ग्यास प्रहार गरेको थियो। कोहलपुर क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो। झडप करिब 5 घण्टा जारी रहेको थियो। त्यो अवस्थामा पनि जिल्ला प्रशासन कार्यालय र नगरपालिकाका जिम्मेवार पदाधिकारीले घटनाप्रति चासो नदिएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू नै लगाएको थियो। प्रदर्शनकारीले ढुङ्गामुढासहित प्रहरी कार्यालयमा आगजनी गर्न खोजेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले केही गोली फायर गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी वीरबहादुर ओलीले बताएका थिए। झडपमा सयौं विद्यार्थी, सर्वसाधारण र प्रहरी पनि घाइते भएका थिए।